दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर जितपुर सिमला उपमहानगरपालिका वडा नम्बर 6 नगल टाँडी रामवन टाँडी हो। अहिले म पर्साको वीरगन्जमा आएको छु। यो ठाउँको नाम अलिकति बताइदिनुहोस् त।
विश्व।
यो भिसुवा,
यो ठाउँको नाम भिसुवा वार्ड नम्बर 15 हो।
तपाईँ यहाँ नजिक आएर बताइदिनु न। यो ठाउँको नाम र यो एड्रेस अलिकति बताइदिनु त।
वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 भिसुवा टोल।
र यहाँनिर चाहिँ कति दिनदेखिबाट चाहिँ यो घरमा सर्प बसिरहेछ?
2 दिनदेखि हामी हेरिरहेछौँ। अब पहिला कति दिनदेखि बस्या हो?
सर्प कतिवटा छ?
दुईटा।
दुईवटा छ होइन? र यहाँनिर चाहिँ दुईवटा सर्प चाहिँ छ भनिरहनु भएको र त्यो सर्प चाहिँ कुन प्रजातिको सर्प छ र त्यो कस्तो अवस्थामा छ त्यो निकालेर तपाईँलाई त्यो सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अब चाहिँ सर्प निकाल्न छु। कति ठुलो छ यार साँप पनि।
दुइटै छ कि क्या हो?
यो कार्टुन हटाउनु, कार्टुन,
यो कार्टुन हटाऊ न कार्टुन।
यो कार्टुन हटाउनु न, यहाँ आएर उठाएर उतै राखिदिनु। हो त्यो लट्ठी दिनु यता, त्यो यता दिनु, त्यो ल
हल्ला गर्नु
सर
उठाएर उता राख्नु।
हेर्नु त कत्रो मोटो छ।
हटा हटा।
पकड़ले भयो भने टेन्सन नहीं खेले के ना काटे।
एक एक पकड़ ले बाड़ा।
अभी त एउटै लोकल भए आएको पुच्छर हुने काटी लोकल त दुइटा भेट्यो भने दुइटा एकैचोटि समाउने हो कि,
दे दे ने हमरा के
देख्नु मात्रै पर्यो, समाउनलाई समय लाग्दैन।
अलगा रखिए दुआरिया छोड़ के।
ठीक बा, खींच ना, ईटे खींच ना, पकड़ ले बाड़ा ना। ल खींच अब, खींच अब निकाल, हटा।
अब यसलाई निकाल, यसलाई
हटा दे
यो बेसर कि क्या हो?
ना।
ठीक छ।
ल उठाओ।
अब यसलाई यतापट्टि सार्नु त,
तनिका तनिका
त्यो कुनामा समातेर यता सार्नु। त्यो पङ्खा नचलाउनु न,
पंखा नचल्ने।
ल खींच खींच,
त्यसलाई यतापट्टि तान्नु त बिस्तारै, तान्नु तान्नु तान्नु।
धीरे धीरे त।
अब यो मुखलाई पनि यता तान्नु, यसलाई पनि यता तान्नु न, तान्नु।
हाँ नहीं पूरा फोटो आएको पर हो।
मोबाइल लियो ना मोबाइल।
अभी निकै मिलल।
हामीलाई याद छ।
दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ धामिन सर्प रहेको छ र धामिन हो कि अधबेसर भनेर चाहिँ सोधिरहनु भएको छ। यसको मतलब चाहिँ अधबेसर भनेको चाहिँ आधी गोवन आधी धामिन हुन्छ भनेर चाहिँ गाउँठाउँको मान्छेहरूले चाहिँ सोच्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। सर्प चाहिँ आधी धामिन आधी गोवन चाहिँ हुँदैन, कि पुरै गोवन हुन्छ कि पुरै धामिन हुन्छ। तिमीहरू अलिक पर बस न, पर बस। र यो चाहिँ धामिन सर्प रहेको छ। र हाम्रो गाउँघरतिर जुन सर्प जुधेको चाहिँ देख्दाखेरि मान्छेहरूले चाहिँ यो चाहिँ भाले पोथी जुधेको भन्नुहुन्छ, त्यो पनि गलत कुरा हो। त्यो चाहिँ भाले पोथी जुधेको हुँदैन, त्यो चाहिँ भाले भाले जुधेको हुन्छ। अब भाले भाले किन जुध्छ भनेदेखि यसको छेउमा चाहिँ के हुन्छ भनेदेखि पोथी बसिरहेको हुन्छ कुनै एउटा ठाउँमा, र पोथीले चाहिँ भाले खोजेको अवस्थामा चाहिँ पोथीको जिउबाट चाहिँ एउटा बेग्लै किसिमको चाहिँ एउटा गन्ध निक्लेको हुन्छ र पोथीको खोजीमा चाहिँ त्यहाँनिर दुईवटा तिनवटा सर्पहरू चाहिँ पुग्छ र तिनीहरू चाहिँ एक आपसमा जुध्छ र जुन चाहिँ कमजोर हुन्छ त्यो भाग्छ र जुन चाहिँ बलियो हुन्छ त्यो चाहिँ गएर चाहिँ पोथीसँग चाहिँ मिटिङ गर्ने हुन्छ, पोथीसँग चाहिँ बस्ने हुन्छ है। त्यस्तो चाहिँ हुन्छ। यो सर्पहरूमा चाहिँ जुधेको देख्दाखेरि चाहिँ हामीले चाहिँ यो भाले पोथी जुधेको भन्छौँ। भाले पोथी त्यसरी चाहिँ जुध्दैन, भाले पोथी चाहिँ एकदम मान्छेले नदेख्ने गरी झाडीमा चाहिँ गएर चाहिँ बस्ने हुन्छ। त्यो चाहिँ मैले मेरो युट्युब च्यानलमा भिडियो बनाएर पनि हालेको छु, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यो सर्पले चाहिँ अब केही दिन पछाडि चाहिँ यो काँचुली फेर्ने अवस्थामा छ। यो सर्प, यसको चाहिँ आँखामा पनि काँचुली लागिसकेको छ, त्यही भएर आँखा चाहिँ सेतो सेतो भइसकेको छ र जिउमा पनि यो काँचुलीहरू चाहिँ निस्किन थालिरहेको छ यसको। र कतिजनाले के भन्नुहुन्छ भने सर्पको कान हुँदैन भन्नुहुन्छ। सर्पको कान देखावटी कान हाम्रो जस्तो हुँदैन, तर सुन्ने शक्ति यसमा हुन्छ है। र सर्प चाहिँ हिँड्ने भनेको यो काँचुलीको सहाराले चाहिँ हिँड्छ। यो काँचुली तपाईँले देखिरहनु भएको छ, यसको सहाराले चाहिँ हिँड्ने गर्छ। यो काँचुली भएन भने चाहिँ यो सर्प चाहिँ हिँड्न सक्दैन। के सोध्नु छ तपाईँहरूलाई? तपाईँहरूलाई के सोध्नु छ अरू?
अनि यो जम्मै धामी नै हो?
अब यो धामी सर्प हो र यसले टोक्यो भने पनि विष लाग्दैन। यो सर्प चिन्ने तरिका भनेको चाहिँ जिउ ठुलो अनि टाउको चाहिँ सानो हुन्छ। यसरी चाहिँ यो धामी सर्पको चाहिँ पहिचान हुन्छ। र कतिजनाले के भन्नुहुन्छ भने यसको पुच्छरले हान्यो भने हानेको ठाउँ सर्ने गल्ने हुन्छ भन्नुहुन्छ। यो पनि गलत कुरा हो। यसको पुच्छरले हानेर केही पनि हुँदैन, यसमा अलिकति पनि विष हुँदैन। यसको पुच्छरले हानेर केही पनि हुँदैन। हेर्नु होला।
अनि यो अब बुढेस भइसकेछ, यो बुढेसका लागिसकेछ जस्तो लागिरहेको
मोटाएको छ धेरै मुसाहरू खाएर, वीरगन्जको मुसाहरू खाएर।
भनेको।
यो समाउने ट्रेनिङ हुन्छ, त्यही भएर।
ए
अहिले ल्याएर के गर्नुहुन्छ यसलाई?
तपाईँको
यो चाहिँ मानव बस्तीभन्दा पर धानखेत भएको ठाउँमा छोड्ने हो यसलाई।
छोडिदिनुहुन्छ।
यो चाहिँ फेरि जुन ठाउँमा हुँदैन त्यो ठाउँमा खेतीबाली हुँदैन कि, मुसा धेरै हुन्छ नि त। अनि मुसाले त।
एकचोटि तपाईँ आफ्नो नम्बर पनि बताइदिनु न।
र मेरो मोबाइल नम्बर 9745545656 हो र एनसेलको चाहिँ 9816205080 हो। मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 हो। र बाह्र पर्सामा कतै पनि सर्पहरू आयो भने चाहिँ मैले चाहिँ गएर रेस्क्यु गर्ने गरेको छु। र बाह्र पर्सा रौतहट सलाई धेरै ठाउँमा पुग्ने गरेको छु भनेदेखि कहिलेकाहीँ रातिको समयमा चाहिँ अलिकति जानलाई चाहिँ गाह्रो हुन्छ।
अब बाहिरै रमाउनु भयो हो।
होइन, अहिले आँखा देखिराखेन, आँखामा केचुल लागेको नि, त्यही भएर सेतो भइसकेको छ, नत्र कालो हुन्छ।
ए त्यसको त्यो
काँचुली निकाल्ने बेला भइरहेको छ कि यसको।
सापत के छ मात गइल बा।
भाग रे।
अर्को अब खोज्नु पर्यो नि त।
अर्को खोजेर निकाल्नुहुन्छ कि?
अर्को त्यो सामान हटाउनु नि तपाईँहरू, मैले त के खोज्ने, म त भेट देखेपछि समाउने हो।
सामान निकाल्ने क्रममा हामीलाई टोक्यो भने त गाह्रो भयो नि त।
एकछिन
केही पनि हुँदैन, यो विषालु सर्प होइन कि।
अर्को पनि विषालु छ कि के कस्तो छ?
त्यस्तो सामान हटाउने क्रममा टोकिहाल्दैन क्या सर्पले, आफू भाग्ने चक्करमा पर्छ कि। त्यस्तो सामान हटाउँदैन।
आफ्नो बचाउ क्रममा हुन्छ।
सर्प भनेको नि हामी जति डराउँछ नि, हामीभन्दा धेरै यो सर्प
तपाईँ त्यहीँ एकछिन,
त्यहाँ उभिदिनु त उभिहाल्न
डराउँछ कि। त्यो सामान हटाउँदाखेरि टोक्दैन, कहिलेकाहीँ हामीले हातले बाइचान्स झुकेर समात्यो ओऱ्यो भने मात्रै हो, त्यो कार्टुन हटाउँदाखेरि टोक्ने पनि
तपाईँ
त्यो आफ्नै भाग्ने क्रममा हुन्छ।
गर्दैन।
हरिओम
तपाईँ त्यहीँ एकचोटि उभिदिनु अनि मान्छे हटाइदिइहाल्छु।
म त उभिहाल्छु नि, मेरो कामै त्यही हो।
हटा हटा सामान
पहले हेमे ना देखिए, एकर भीतरवा घुसल,
भीतर में एगो काट
एकरा भीतर।
घिचा घिचा घिचा।
दोनों ना मिले तब कार्टून हटा, कार्टून हटा। कोने में हो।
इसमें
देखिन देखिन हटाएँ कि
हटा हटा हटा, सामान हटा। हाँ ये जी।
टर्चवा बारी है ना।
ये सामान निकलवाओ तो नहीं, एक मिनट।
दू काल देख ले बा।
वो ऐसा नहीं बड़का रहे।
हाँ, वो बड़का।
दाइ तपाईँ यता आउनु, त्यो भिडियो गर्नु पर्दैन, यता आउनु।
कति हो डुँडा?
यहाँनिर धामिन रहेछ यो पनि।
त्यही हो।
यो पातलो छ।
ई भागी। यो के खाने भयो?
देखो है कति कति पक्रिनु
इसलिए ऐसा ही अंदर ले चाहिए ना,
चलिए बाहर लेकर निकल जाएगा।
इसमें दिक्कत नहीं है।
छोड्दैन के।
लेकर चलिए उधर, नहीं तो काट लेगा इधर।
भाग्नु बाबु, दिइरहेको छैन यिनीहरू।
र यो चाहिँ दोस्रो सर्प भेटिएको छ, यो पनि धामिन सर्प हो। यो चाहिँ एकदमै सानो छ भने त्यो चाहिँ एकदमै ठुलो र धेरै दिनको चाहिँ त्यो थियो। यसले चाहिँ काँचुली फेरिसकेको छ। साँपको बारेमा के सोध्नु छ तपाईँहरूलाई?
यो पनि धामी नै हो।
धामिन हो। सर्पले टोकिसकेपछि, कुनै पनि सर्पले टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। हाम्रो बारा र पर्साको लागि चाहिँ नारायणी अस्पताल छ र जिल्ला अस्पताल कलैया पनि छ। त्यहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार चाहिँ फ्रीमा हुन्छ। तर सर्पले टोकेको झारफुकको चाहिँ चक्करमा पर्दाखेरि चाहिँ नेपालमा चाहिँ दिनौँ मान्छेको चाहिँ ज्यान गइरहेको छ। सर्पले टोकेको चाहिँ झारफुक तन्त्र मन्त्रले चाहिँ ठिक हुँदैन, किनभने कसैले विष खायो भनेदेखि मैले झारफुक गरेँ भने त्यो मान्छेको पेटभित्रको विष निस्किन्छ त निस्किँदैन नि। त्यस्तै सर्पले पनि टोकिसकेपछि जतिसुकै झारफुक गरे पनि यो सर्पको चाहिँ विष निस्किँदैन कि। त्यही भएर चाहिँ जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। र के हुन्छ भनेदेखि कतिपय सर्पहरूले चाहिँ बिना विषको टोकिरहेको हुन्छ, गोबनै सर्पले पनि बिना विषको टोकिरहेको हुन्छ प्रायः जस्तो। र कहिलेकाहीँ मान्छेलाई बिना विषको सर्पले पनि, यो बिना विषालु सर्पले पनि टोकिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ झारफुक गर्न जाँदाखेरि ठिक भइरहेको थियो मान्छेलाई, किनभने सर्पले विषै हालेको थिएन, त्यही भएर चाहिँ मान्छे बाँचिरहेको थियो। अनि मान्छेले चाहिँ यो झारफुकमा चाहिँ विश्वास गर्न थाले। यो चाहिँ गलत कुरा हो। जस्तो कि सर्पले टोक्ने बित्तिकै विष लाग्छ भन्ने हुँदैन, सर्पले दाँत गाड्ने बित्तिकै चाहिँ विष लाग्दैन। जस्तो कि डक्टरले सुई लगाउने बेलामा सुई घोच्ने बित्तिकै दबाई जाँदैन जबसम्म पछाडिबाट ठेल्दैन। त्यस्तै सर्पले पनि कहिलेकाहीँ डर देखाउनको लागि चाहिँ दाँत गाडिरहेको हुन्छ, उसले चाहिँ विष छोड्न भ्याएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ झारफुक गरे पनि नगरे पनि मान्छे चाहिँ ठिक भइरहेको हुन्छ। तर मान्छेले चाहिँ झारफुक गर्ने मान्छेले चाहिँ बचाइदियो भने चाहिँ अन्धविश्वासमा चाहिँ पर्नुहुन्छ। यो चाहिँ गलत कुरा हो। सर्पले टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु हुँदैन। र सर्पले टोकिसकेपछि हामी चाहिँ नडराउने र जति सक्दो चाँडो चाहिँ अस्पताल जाने। अहिले एकछिनमा जाउँला, एक घन्टा पछाडि जाउँला भनेर चाहिँ सोच्ने होइन। जति सक्दो चाँडो मोटरसाइकल छ भने मोटरसाइकलमा चढाएर जति सक्दो चाँडो अस्पताल लाने। र राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु होला। र कसैको पनि घरमा चाहिँ सर्पहरू आयो भनेदेखि मार्ने जिस्काउने कोसिस नगर्नु होला। सम्बन्धित ठाउँलाई चाहिँ खबर गर्नु होला। प्रहरी कार्यालय अथवा वन कार्यालयमा चाहिँ तपाईँहरूले चाहिँ खबर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यो चाहिँ धामिन सर्प रहेको छ। यो चाहिँ तपाईँहरूले चिनिहाल्नुहुन्छ धामिन सर्प। यो चाहिँ यति लामो हुन्छ र यो घाँटी सानो, टाउको अलिकति ठुलो हुन्छ। घाँटीभन्दा टाउको अलिकति ठुलो हुन्छ र जिउभन्दा टाउको चाहिँ एकदम सानो हुन्छ। र यो आँखाको तल चाहिँ कालो कालो धर्काहरू हुन्छ है।
हम भी वो
आँखाको तल कालो कालो धर्काहरू देखिरहनु भएको छ तपाईँले।
त्यो छुट्याइन्छ मेल फिमेल। मेल फिमेल चिन्ने के छ त्यसको?
त्यो चिनेर केही फाइदा छैन।
ए चिनेर फाइदा छैन, जुन सर्पले टोक्यो भने अस्पताल जाने।
सर्पले टोकिसकेपछि मेलले टोक्यो कि फिमेलले टोक्यो मतलबै भएन नि।
होइन, गाउँघरमा भनाइ छ कि फिमेल सर्पले टोक्यो भने धेरै जोडले लाग्छ त्यसको पोइजन, त्यस्तो छ कि?
अब हेर्नु, यो पनि गोबन सर्प जस्तो कराइरहेछ फुवा फुवा गरेर
भित्रको कराइरहेछ कि बाहिरको?
भित्रको।
त्यो डराउनलाई मात्रै करायो होला है।
तपाईँले आएर समाज दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिकै छ, ननिकाल्नु दुइटै के काम छ, भित्रै दुइटै लड्छ अब।
र दर्शकबिनहरू, तपाईँहरूलाई चाहिँ अब सर्पले टोक्दाखेरि चाहिँ कसरी बाँध्ने भनेर चाहिँ बाँध्ने तरिका सिकाउन गइरहेको छु। हाम्रो यहाँ तराईमा चाहिँ सर्पले टोकिसकेपछि चाहिँ कसरी बाँध्ने भनेर चाहिँ बाँध्ने तरिका चाहिँ थाहा छैन।
जामुआ निकाल दी क्या?
बाँध्ने भन्ने बित्तिकै चाहिँ डोरीले बाँध्ने होला भनेर चाहिँ सोच्नुहुन्छ। डोरीले बाँध्ने होइन, यस्तो यस्तो ब्यान्डेजले चाहिँ बाँध्नुपर्ने हुन्छ। यस्तो छैन भने तपाईँहरूले सलहरूले पनि गम्छाहरूले पनि बाँध्न सक्नुहुन्छ, तर डोरीले चाहिँ नबाँध्नु होला। र यो बाँध्ने तरिका चाहिँ यो बाँध्ने तरिका भनेको चाहिँ जस्तो कि यो हातमा टोकेको छ भने यता औँलोमा कतै टोकेको छ भने टोकेको ठाउँभन्दा अलिकति माथि चाहिँ यस्तोले चाहिँ बाँध्नुपर्ने हुन्छ। र यसरी चाहिँ बाँध्दै बाँध्दै यसरी माथि लानुपर्ने हुन्छ है। हामीले चाहिँ यो नसा बन्द हुने गरी चाहिँ बाँध्नु हुँदैन, एकदम मिडियम पाराले बाँध्नुपर्ने हुन्छ है।
हाँ तो नस उगा देवे आदमी के।
यसरी चाहिँ बाँधेर अनि यो टोकेको ठाउँ हल्लाउन ओर्न छुन ओर्न मिल्दैन। र जति सक्दो चाँडो अस्पतालै जाने, त्यसपछि अस्पतालमा नै औषधि उपचार हुन्छ। योभन्दा धेरै प्राथमिक उपचार केही पनि हुँदैन। सर्पले टोकेपछि नडराउने, यसरी बाँध्ने र जति सक्दो चाँडो चाहिँ सर्पदंश केन्द्रमा जाने, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो ठाउँमा चाहिँ जाने है।
अनि के अरे डक्टर त्यहाँ भन्नुहुन्छ कि कुन सर्पले टोक्यो त्यो सर्प थाहा पाउनुपर्छ अरे।
पहचान दिए हमको, नहीं पहचान दिए। किसको नाम सुनिए?
अब त्यो त चिन्ने मान्छेलाई पो थाहा पाउँछ, नचिन्ने मान्छे के गर्ने त?
आज सुन लो।
होइन, यस्तो सर्प थाहा पाउनु पर्दैन। सर्प यस्तो हुन्छ के अरे जुनसुकै सर्पले टोके पनि एउटै औषधि उपचार हो होइन।
क्या नाम है?
तपाईँको गोवनले टोके पनि, करेतले टोके पनि, भाइपर प्रजातिको सर्पले टोके पनि एउटै उपचार हो।
सीधे
यो गोवनको लागि बेग्लै, करेतको लागि बेग्लै भन्ने चाहिँ हुँदैन हाम्रो नेपालमा है।
मतलब कि त्यो
अस्पताल पुग्ने, गएर त्यहाँ डक्टरको निगरानी।
चिन्नै पर्छ भन्ने त्यस्तो छ।
सर्प चिन्नुपर्छ भन्ने छैन। सर्पले टोकिसकेपछि यदि सर्प चिनेको छैन भने जति सक्दो चाँडो अस्पताल जाने र त्यहाँ गइसकेपछि डक्टरले कुन सर्पले टोक्यो भनेर सोध्नुभयो भने चिना छैन भने चिना छैन, थाहा छैन भनिदिने होइन। तर गएर डक्टरको निगरानीमा बसिसकेपछि डक्टरले आफैले आफ्नो हिसाबले औषधि उपचार गर्छ कि त्यहाँ लक्षण आउँछ नि त, उनीहरूले चेक गर्छ, ब्लड टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, अनि थाहा लाग्छ कि विषालु सर्पले टोकेको छ कि छैन भनेर।
ओके ओके हाँ।
Thank you, आएर खोलिदिनु भयो।
त्यो गोवनको लागि छुट्टै, करेतको लागि छुट्टै, अरू त्यो भाइपर प्रजातिको लागि छुट्टै भन्ने चाहिँ हुँदैन कि, सबैको लागि एउटै।
सबैको एउटै हो।
सर्पको बारेमा थाहै छैन, अलिकति पनि ज्ञान लिन चाहँदैनन्। घरमा सर्प आयो भने मार्ने, मन्दिरतिर खेततिर सर्प देख्यो भने नाग भनेर पूजा गर्ने, यति मात्रै जाने हो कि। दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, दुईवटा सर्प थियो र दुईवटा सर्पको चाहिँ उद्धार भइसकेको छ र यसलाई चाहिँ लगेर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ छोड्नेछु, जहाँ छोड्दाखेरि चाहिँ सर्प पनि बाँच्ने र मान्छे पनि बाँच्ने। हुन त यो विषालु सर्प होइन, यसलाई चाहिँ लगेर धान खेतमा चाहिँ छोड्नुपर्ने हुन्छ, यसलाई चाहिँ जङ्गलतिर लगेर चाहिँ छोड्न मिल्दैन।
ल दाइ।
दुन्नु धामी नै हो।